प्रश्न छ, अध्यात्मको यात्रा कहाँ पुगेर टुङ्गिन्छ? कुनै न कुनै गन्तव्य त होला नि। अध्यात्मको गन्तव्य कुन हो जहाँ पुगेपछि यात्रा टुङ्गिन्छ? सुन्दर प्रश्न छ। भगवान बुद्ध भन्नुहुन्छ, चरेवेदी चरेवेदी, हिँडिराख हिँडिराख, निरन्तर हिँड। ऋषिहरू भन्नुहुन्छ, साधना लाई जीवनको अङ्ग बनाऊ, निरन्तर साधना गर। यो कहिलेसम्म साधना गर्ने हो, कहिलेसम्म हिँड्ने हो, कहाँ पुगेपछि भयो भन्ने हुन्छ? पूर्णताको अनुभूति कहाँ गएर हुन्छ? हर एक कुरा पूर्ण कहाँ हुन्छ? ऋषिहरूको खोजमा पूर्णताको अनुभूति समाधिमा हुन्छ। समाधिमा पुगेपछि यात्रा टुङ्गियो। समबोधको अनुभूति भएपछि यात्रा टुङ्गियो। सम्बुद्ध भएपछि यात्रा टुङ्गियो। भगवान बुद्ध त्यसैलाई शून्यतामा पुगेपछि यात्रा टुङ्गियो। उहाँ शून्यताको कुरा गर्नुहुन्छ, किनभने जहाँ केही छैन त्यहाँ न हिँड्ने रह्यो न हिँडाउने रह्यो। यात्राको लागि द्वैत चाहिन्छ, दुईटा चाहिन्छ, केही न केही चाहिन्छ। यात्राको लागि हिँड्ने बाटो पनि चाहिन्छ, हिँड्नेवाला पनि चाहिन्छ। जहाँ हिँड्नेवाला पनि छ र बाटो पनि छ, यात्रु पनि छ, मार्ग पनि छ, त्यहाँ त शून्यता भएन। तर भगवान अन्तिम गन्तव्यको कुरा गर्दा शून्यताको कुरा गर्नुहुन्छ। ऋषिहरू दिव्य मौनको कुरा गर्नुहुन्छ, पूर्ण मौनको कुरा गर्नुहुन्छ। त्यो मौनमा पुगेपछि यात्रा टुङ्गिन्छ। यो मौन के हो? यो शून्यता के हो? केलाई शून्यता भनिएको हो? यो पूर्णता कहाँ छ? यो समाधि कहाँ छ? यो सम्बुद्धता कहाँ छ? यो समबोध कहाँ छ? यो हामी सबैको मनमा उठ्ने प्रश्न हो। समबोधको अनुभूति, शून्यताको अनुभूति हुनको लागि म त रहन्छु नि, कसरी शून्यता हुन्छ? दुईटा कुरा त साथमा छ, एउटा म छु, अर्को शून्यता छ। एउटा शून्यता छ, अर्को शून्यतालाई अनुभव गर्ने म छु। जहाँ दुईटा हुन्छ त्यहाँ त द्वन्द्व हुन्छ, त्यहाँ घर्षण हुन्छ, त्यहाँ कुनै न कुनै क्रिया हुन्छ, प्रतिक्रिया हुन्छ। दुईटा भएपछि क्रिया प्रतिक्रिया स्वाभाविक हो। जहाँ अर्को पनि छ, म पनि छु। जहाँ शून्यता छ र शून्यतालाई अनुभव गर्ने म पनि छु, त्यहाँसम्म त त्यो पूर्णता भन्न मिल्दैन। किनभने एउटा पूर्ण होला, अर्को अपूर्ण, त्यो पूर्णलाई थाहा पाउने म अपूर्ण पनि होला नि त। दुईटै पूर्ण त हुँदैन, एउटा त अधुरो होला, अर्को पूर्ण होला। त्यो पूर्णताको बोध मैले गरेँ होला, म गर्नेवाला त अधुरो छु नि त। यसलाई कसरी बुझ्ने? अलिक कठिन छ बुझ्न।
एउटै मात्रै उपाय हो, जे हो त्यही हुनु। पूर्णताको अनुभव गर्ने होइन, पूर्ण हुने। जो अनुभव गर्छ अनुभव गर्नेवाला नै उही भयो। आनन्दको अनुभव गर्नेवाला स्वयं आनन्द भयो। जे पाउन खोजेको हो त्यही भयो। अब द्वैत रहेन, अब दुईटा रहेन। भगवान र भक्त एक भइदियो, भक्त भगवानमै समाहित भइदियो। यहाँ पुगेपछि मात्रै पूर्णताको कुरा हुन्छ, समबोधको कुरा हुन्छ। किन समबोध भने सम्पूर्ण कुरा एउटै, बोध मात्रै बाँकी रह्यो, अरू केही बाँकी रहेन, चेतना मात्रै बाँकी रह्यो। त्यो बेलामा चेतनाभन्दा बाहेक केही छैन, आफू पनि त्यही, जो त्यो हो त्यो पनि मै हुँ। एउटै भइसकेपछि संसारमा कहीँ पनि दुईटा देखिन्न, सबैतिर मही नै मही। त्यही भएर कण कणमा भगवान भनियो, कण कणमा व्याप्त छ उही भनियो। जो कण कणमा व्याप्त छ ममा पनि व्याप्त छ। ममा व्याप्त नभइकन कणमा व्याप्त हुन सक्दैन। जे ममा व्याप्त छ यसको अर्थ म त्यही हुँ, म स्वयं त्यही हुँ। ऊ व्याप्त भयो, म उसमा मिसिएँ भन्नु र ऊ ममा मिसियो भन्नु एउटै हो। कण कणमा भगवानको अर्थ यति नै हो कि कण कणमा एउटै चेतना व्याप्त भयो जुन ममा व्याप्त छ। यो समबोध, सम्बोधि, समाधि सबै कुरा एउटै भयो। समस्या त्यहाँ मात्रै हुन्छ जहाँ दुईटा छ। जहाँ एउटै मात्रै बाँकी रह्यो, अर्को छँदै छैन, अब के को समस्या? जहाँ सम्पूर्ण समस्याको समाधान भयो त्यसैलाई समाधि भनियो। समाधिमा समस्या रहन्न, एक भयो। त्यो एकता नै मौन हो। पूर्ण मौन भनेकै त्यो एकत्व हो जहाँ द्वैत रहेन, जहाँ पूर्ण मात्रै छ, अपूर्ण रहँदै रहेन। पूर्णबाट पूर्ण झिके पनि पूर्णै रहन्छ। यो आकाशबाट जति आकाश झिके पनि आकाश पूर्ण नै रहन्छ। आकाश कहिल्यै अपूर्ण हुन सक्दैन, आधा हुन सक्दैन, खण्डित हुनै सक्दैन, अखण्ड छ आकाश। त्यसै गरी त्यो परम चेतना अखण्ड छ, ऊ खण्डित हुनै सक्दैन। जबसम्म खण्डित छ, म अलग छु त्यो अलग छ, तबसम्म कण कणमा भगवान भएन। ममा नआइकन कसरी कण कणमा भगवान हुन्छ? किनभने म पनि कणभन्दा फरक त होइन नि। एउटा कणमा भगवान छ कण कणमा भने ममा भगवान हुनु पर्यो कि परेन? म कणभन्दा भिन्न छैन। हर एकमा उही नै उही भयो, पूर्ण भयो। यहाँ अपूर्ण रहँदै रहेन। कुनै पनि क्षेत्र त्यो पूर्णताभन्दा भिन्न छैन। सुरुमा फरक हुन्छ, म यात्रा गर्ने यात्रु फरक हुन्छ, यात्रा गर्ने मार्ग फरक छ, सुरुमा छ। तर जब व्यक्ति साधनामा निरन्तर अगाडि बढ्दै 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 जान्छ, एक ठाउँमा पुगेपछि आफू सकिन्छ। जसरी एउटा काठ आगोतिरको यात्रा गर्दै गर्दै गयो, जति आगोतिर काठ अगाडि बढ्दै गयो त्यति तातो हुँदै जान्छ, तातो हुँदै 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 गयो र आगोमै हाम फाल्यो भने एकैछिन त काठ बल्यो भन्छौँ, एकछिनपछि बलेपछि हामी काठ भन्दैनौँ, काठ नै आगो हुन्छ। अब यो काठ रहेछ भन्दैनौँ, यो आगो रहेछ भन्छौँ। ऊ रूपान्तरित भयो, बन्यो आगो।
यात्रु स्वयं गन्तव्य बन्यो। निरन्तर साधनाले व्यक्तिलाई समग्रमा पगालिदिन्छ र त्यो एकत्वमा मिसाइदिन्छ। दुईटा भएन, एक भयो। सुरुमा त भगवान अलग थियो, ईश्वर अलग थियो, ईश्वरतिरको यात्रा गर्ने म अलग थिएँ, ईश्वर पूर्ण थियो, म अपूर्ण थिएँ। यो अपूर्णलाई लगेर चढाइदियो। यही हो शरणागति। शरणागति भनेको सम्पूर्ण रूपमा आफूलाई समाहित गरिदिनु, आफ्नो अस्तित्व बाँकी नराख्नु, आफ्नो अस्मितालाई पनि पुरै चढाइदिनु, अपूर्ण बाँकी नरहनु, त्यो पूर्णतामा आफूलाई समाहित गर्नु। जे गर्छौ गर, मैले छोडिदिएँ। यो शरणागतिबाट त्यो पूर्णताको बोध हुन्छ र त्यो पूर्णताको बोध नभइकन वास्तविक मौन घटित हुँदैन। मौन त्यहीँभित्र छ। परम मौनको अनुभूति त्यहीँ गएर हुन सक्छ। अब त्यहाँसम्म पुग्नको लागि यात्रा साधना जारी राख्नुपर्छ। तर साधना कहाँबाट सुरु गर्ने? पहिलो तहको मौन हुन्छ। पहिला त हामी मुख बन्द गर्छौँ, मुखले बोल्दैनौँ। एकछिनपछि मन बोल्न बन्द गर्यो, मन पनि शान्त भयो। मन शान्त भएन भने विशेष प्रकारको विधि हुन्छ मनलाई रोक्ने। लामो समय रोक्न सकिन्न, किनभने मनको स्वभाव त हिँडिरहनु हो, दौडिरहनु हो। जहाँ मन चलिरहन्छ त्यही भएर त मन भनेको नि। मन चल्न बन्द भयो भने मन भएन। मन भनेकै चञ्चलता हो। यदि स्थिर भयो भने त्यो मन भएन, फेरि सकियो, मन सकियो। जबसम्म बाटो हिँडिरहन्छ तबसम्म यात्रु हो। बाटो हिँड्न बन्द गर्यो, चुप लागेर बस्यो भने त्यो यात्रु होइन। हिँडे यात्रु हो। आखिरी मान्छे त मान्छे हो। हिँडुन्जेलसम्म यात्रु, हिँड्न छोड्यो भने यात्रु होइन, उसको यात्रा सकियो, ऊ यात्रु होइन। अब चलुन्जेलसम्म हाम्रो मन हो, चल्न छोड्यो भने हाम्रो मन होइन, मन रहन्न। स्थिरता मन होइन, मन भनेको चञ्चलता नै हो। त्यसकारण यो मन चञ्चल छ, दौडिरहेको छ। चञ्चल मनलाई स्थिर नगरिकन त्यो बोधको अनुभूति गर्न सकिन्न। चञ्चल मनलाई स्थिर गर्नको लागि केही विशेष विधिहरू हुन्छन्। विधिहरू प्रयोग नगरिकन स्थिर हुँदैन मन। त्यत्तिकै सजिलैसँग स्थिर हुने भइदिएको भए यति धेरै विधिहरूको निर्माण किन गर्नु पर्थ्यो? यति धेरै साधनाका विधिहरू, साधना पद्धतिहरू किन बन्थे होलान् र? होइन, विशेष प्रकारको विधिको प्रयोग गर्नुपर्छ जसले मनलाई रोकिदिन्छ, शान्त हुन्छ। तर लामो समय होइन, विधिको प्रभाव धेरै बेर रहन्न, एकछिन शान्त हुन्छ, मौन हुन्छ, चकमन्नताको अनुभव, भित्र मन चल्दै चल्दैन, मन ठ्याक्क बन्द भयो। त्यो बन्द भएको अवस्थामा बीज ब्रह्म प्रकट हुन्छ। यो ब्रह्माण्डको बीज जो कण कणमा व्याप्त छ, ऊ नभएको कुनै क्षेत्र छैन। मसँग पनि थियो, त्यही भएर प्रकट भयो। कण कणमा जे थियो त्यो ममा पनि थियो। त्यो तत्त्व मबाट प्रकट भयो। कहाँ प्रकट भयो? त्यो शून्यतामा प्रकट भयो। शून्यता भनेको के? मन नरहेको अवस्था। शून्य भनेको बाहिर कुनै वस्तु नहुनु होइन। शून्य भनेको मनमा केही विचार नरहनु। जहाँ केही पनि विचार छैन मनमा, पुरै मन खाली छ, त्यो हो शून्यता। त्यो शून्यताको अनुभूति जब हुन्छ तब त्यहाँबाट बीज ब्रह्म प्रकट हुन्छ। त्यो शून्य पनि शून्य छैन, खाली पनि खाली छैन, खाली पनि पूर्ण छ, त्यही भएर पूर्ण भनियो उसलाई। त्यो पूर्ण मौन भनियो। त्यो मौन पनि पुरा पुरा छ, भरिएको छ। मौनभित्र पनि धेरै कुरा छ। त्यो त्यहाँबाट बीज ब्रह्म प्रकट भयो। तर त्यो बीज ब्रह्मको अनुभूति लामो समय हुन कठिन छ, किनभने फेरि विचार चल्न थाल्छ। विचार चलिसकेपछि त्यो पहिला अनुभव गरेको हराउन सक्छ। तर एक पटक जसले जान्यो जान्यो, एक पटक पनि त्यो बीज ब्रह्मको अनुभूति गर्यो भने गर्यो गर्यो। एक पटक कसैलाई क ख सिकाउन गाह्रो हुँदो रहेछ। यता यो क यताबाट लेख, ख यताबाट लेख भन्यो, सिकायो, उल्टो पाल्टी लेख्छ, यता फर्काउनु पर्ने उता फर्काइदिन्छ। क सिकाउन साह्रै गाह्रो, तर सिक्यो, क ख सिक्यो, उसले जान्यो। जानिसकेपछि एक पटक जान्यो, त्यसलाई बिर्साउन सकिन्न। संसारका उत्कृष्ट प्रशिक्षकहरू, शिक्षकहरू लिएर आएर यसले क ख चिन्यो, यसलाई चाहिँ बिर्साइदेऊ भन्यो भने कसैले बिर्साउन सक्दैन। चिनेपछि त चिन्यो चिन्यो। एक पटक बीज ब्रह्मको अनुभूति भयो, भएपछि त भयो भयो, सकियो। उसले त ईश्वरलाई जान्यो, जुन तरिका प्रयोग गरेर जाने पनि जान्यो। साधना पद्धतिद्वारा अथवा विशेष विधिद्वारा, त्यो विधिबाट ईश्वर चिनिएको हो, उसले आफैले चिने होइन। साधन प्रयोग गरेर मात्रै ईश्वरको अनुभूति गर्यो, त्यो बीज ब्रह्मको अनुभूति गर्यो। तर गरेपछि त गर्यो गर्यो, ईश्वर यस्तो रहेछ थाहा पायो। अब जहाँ ईश्वर यहाँ रहेछ थाहा पायो, अब ईश्वरसँग सम्बन्ध बन्यो, उसँग आफ्नो सम्बन्ध त बनि नै हाल्यो। एक पटक कसैसँग सम्बन्ध बन्यो भने फेरि सम्बन्ध बनाउन असाध्यै सजिलो हुन्छ। चिनेको मानिससँग फेरि अर्को पटक भेटघाट सहज हुन्छ, भेटघाट हुने सम्भावना रहन्छ। तर नचिनेको मान्छेसँग भेटघाट हुँदैन। किन हुँदैन भने नचिनेको मान्छे भेटियो भने पनि हामी बेवास्ता गर्छौँ, मतलबै गर्दैनौँ। ईश्वर बार बार प्रकट हुन्छ, निन्द्राको अवस्था पनि प्रकट हुन्छ। कहिलेकाहीँ मस्त निदाएको बेलामा अचानक अनायास बिउजिन्छ। त्यो बिउजिँदाखेरि ईश्वर पुरै बीज ब्रह्म प्रकट भइरहेको हुन्छ, आश्चर्य लाग्छ। तर जसलाई बीज ब्रह्मको ज्ञान छैन उसलाई प्रकट भए के अप्रकट भए के, उसले बेवास्ता गर्छ, ईश्वरलाई पनि हटाइदिन्छ, जाऊ तिमी काम छैन। तर जसले चिन्यो उसले समाउँछ, छोड्दैन। अब चिन्नु सर्वाधिक महत्त्वपूर्ण। अब ईश्वरसँग सम्बन्ध बन्यो, चिन्यो भने के हुन्छ? मनलाई खाली बनाउने काम अब ईश्वरको, अब हाम्रो होइन, साधकको होइन। त्यही भएर साधनाले मात्रै अथवा आफूले प्रयास गरेर मात्रै केही हुँदैन है, परमात्माको प्रसाद चाहिन्छ भनेको कारण यही हो। त्यो हाम्रो निरन्तर चलिरहने चञ्चल मनलाई स्थिर गराउन सक्ने सामर्थ्य हामीमा छैन। विधिमा छ, विधिले केही समय मात्रै गराउँछ, सधैँ गराउन सक्दैन। तर जब ईश्वरसँग एक भइन्छ, उसँग तार जोडियो, उसले मनलाई, यो चञ्चल मनलाई उसले स्थिर बनाउँछ। चाह्यो चलाइदिन्छ जुन बेलामा आवश्यक छ, आवश्यक छैन भगवान म ध्यान गर्न चाहन्छु भन्यो भने पुरै मनलाई स्थिर गर्छ। यो स्थिरतामा सबभन्दा पहिला बीज ब्रह्म प्रकट हुनुपर्छ, त्यो मौन शान्ति शून्यताबाट। त्यहाँ बीज ब्रह्म प्रकट भयो भने त्यसपछिबाट मात्रै त्यो पूर्णताको बोध हुन्छ। र त्यो पूर्णता जहाँ पनि उही उही छ, ऊभन्दा बाहेक केही पनि छैन। त्यो पूर्णताको अनुभव भएर मात्रै पनि पुग्दैन, त्यो पूर्णतामा आफू एक हुनुपर्छ, लय हुनुपर्छ, त्यो चैतन्यमा लयबद्ध हुनुपर्छ। उसमा समाहित भइदियो भने अब समस्याको पूर्ण समाधान भयो, अब यात्रा टुङ्गियो। यात्रा त्यहाँ मात्रै टुङ्गिन्छ जब जे हो आफै त्यही भयो, त्यो पूर्णता आफै बन्यो। थोपाको, पानीको थोपाको यात्रा त्यहाँसम्म रहन्छ जबसम्म समुद्र भेट्दैन। समुद्र नपाउन्जेलसम्म पानीको थोपाले खोल्सा खोल्सी हुँदै, खोला नदी हुँदै समुद्रको यात्रा गर्छ। तर जब समुद्र भेट्टायो यात्रा टुङ्गिने कसरी टुङ्गिन्छ? त्यो थोपा समुद्रै बन्यो। पहिला त खोल्सा थियो, पछि खोला भयो, नदी भयो, उही थोपा हो। हुँदै हुँदै गएर अन्तिममा समुद्र भयो, उस थोपा स्वयं समुद्र भयो। अब समुद्रमा मिसिएपछि म समुद्र हुँ भन्ने या समुद्र अलग म अलग भनोस् थोपाले, अब अलग रहेन, मिसियो। हामी पनि जब त्यो पूर्णतामा पुरै मिसिन्छौँ, यात्रा टुङ्ग्यो। अब थोपाको यात्रा रहेन, जहाँ समुद्र भेट्टायो। समुद्र नभेट्टाउन्जेल यात्रा थियो, समुद्र भेट्टायो, यात्रा रहेन। त्यसैले जे हो त्यही हुँ, त्यो जे हो त्यो पूर्णता नै म हुँ। त्यहाँसम्मको यात्रालाई अध्यात्मको यात्रा भनिन्छ। त्यो पूर्णता नपाउन्जेलसम्म चरेबेदी चरेबेदी हिँडिराख हिँडिराख। किन हिँडिराख भने थोपाले कहिलेकाहीँ खोल्साबाट खोला भेट्दाखेरि पूर्ण भए भन्ने ठान्छ। आहा, म त ठुलो भइहालेँ, अब किन यात्रा गर्नु पर्यो? जब खोला ठुलो नदीमा मिसिन्छ, बाफ्रे म त सागरै भएँ कि क्या, आफूलाई सागर भएको अनुभव गर्छ, यात्रा रोक्न सक्छ। त्यसकारण भगवान बुद्ध भन्नुहुन्छ, जस्तो सुकै तिमीलाई पूर्णताको बोध होस्, त्यो नक्कली हुन सक्छ है बाबु, पख पख, तिमी हिँडिराख हिँडिराख, जबसम्म पुरै पूर्णमा तिमी एक हुँदैनौ, एकत्वको अनुभूति गर्दैनौ, तबसम्म तिम्रो यात्रा जारी रहनुपर्छ। यो पूर्णतालाई पूर्ण मौन भनिन्छ। पूर्ण मौन किन मौन भने त्यहाँ दुईटा छैन, दुईटा भएन द्वन्द्व, आवाज। दुईटा नभएर एकत्व भइसकेपछि, एउटा मात्रै भएपछि त्यो पूर्णमा कुनै प्रकारको द्वन्द्व हुँदैन। त्यसकारण त्यसैलाई हाम्रा ऋषिहरूले पूर्ण मौन भने, पूर्ण परब्रह्म परमात्मा भने। परब्रह्म परमात्मा भनेको त्यही हो जहाँ गएर मिसियो। तर दुईटा रहुन्जेल यात्रा जारी राख। जे हो त्यही बन्नुपर्छ। बाहिरी जगतमा पनि त्यहीँबाट सुरु गर्नुपर्छ। कुनै कुरा राम्रो लाग्यो भने हामी त्यो राम्रो कुरालाई प्राप्त गर्न चाहन्छौँ। राम्रो कुरा प्राप्त गर्ने होइन, आफू राम्रो बन्ने। राम्रो मान्छेको सङ्गत गर्नुपर्छ भनिन्छ। राम्रो मान्छेको सङ्गतले पुग्दैन, आफू पनि राम्रो बन्नुपर्छ। मै राम्रो बनेपछि त सकियो नि। राम्रो हेरेर पुग्दैन, राम्रो हुनुपर्छ। असल मान्छेलाई हेरेर पुग्दैन, आफू असल बन्नुपर्छ। जे मलाई चाहिएको हो म त्यही हुनुपर्छ। मलाई आनन्द चाहियो भने आनन्द खोज्ने होइन, आनन्दित हुने। मलाई स्वर्ग चाहियो भने स्वर्ग जाने होइन, स्वर्ग हुने। मलाई वैकुण्ठ चाहियो भने वैकुण्ठ जाने होइन, वैकुण्ठ हुने। जे चाहिएको हो त्यही बन्नुपर्छ। जे हो उही बन्नु नै पूर्णता हो, पूर्ण शान्ति हो, पूर्ण मौन हो, पूर्ण परमात्मा हो, पूर्ण परब्रह्म हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।